जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। वैशाख मास माहात्म्य श्री स्कन्द पुराण अन्तर्गत वैशाख माहात्म्य राख्दै आइरहेका छौँ। हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ, हामीले यहाँबाट वाचन गरेर श्रवण गराइरहेका छौँ। तपाईँ हामीलाई जीवनभरि काम लाग्ने केही विषयवस्तु यहाँ रहेको छ।
अब आज अत्यन्त दिव्य कथा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ कि हेमाङ्ग नाम गरेका राजा माउसुली बन्नु परेको कथा छ, दिव्य कथा छ। आज यो कथा मात्र श्रवण गर्नुभयो भने जन्म जन्मान्तरदेखिका पाप राशिहरू नाश हुन्छ। हजुरहरूले यो किन बन्नु परेको थियो त हेमाङ्ग राजा माउसुली के कारणले बन्नु परेको थियो, हामी पनि भोलि त्यस्तो बन्न नपरोस् भन्नका लागि पनि हजुरहरूले यो कथालाई पुरा श्रवण गरेर ज्ञान लिनुहोला। किन त भन्दा हामीलाई जहिले काम लाग्ने यो ज्ञान रहेको छ आजको अध्यायमा।
र आजको प्रसङ्गमा हजुरहरूले बुझ्नुहुनेछ वैशाख महिनामा के कस्ता कर्म गरिएन भने आफू के बन्नु पर्दछ। श्रद्धा भक्ति विश्वासका साथमा पुरा हजुरहरूले व्रतकथा महात्म्यलाई श्रवण गर्दै अघि बढ्नुहोला। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। यौ तौ शङ्खकपालभूषितकरौ मालास्थिमालाधरौ देवौ द्वारवती श्मशाननिलयौ नागारि गोवाहनौ द्वैत्रक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलौँ वैशाख मास महात्म्यको जय। श्री मधुसूदन भगवानको जय, श्री हरि भगवानको जय, श्री राधा कृष्ण भगवानको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत, नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सूतजीले श्रवण गराउँदै हुनुहुन्छ वैशाख महिनामा के कस्ता कर्म गर्नुपर्दछ। अनि वैशाख महिना स्नान दानका लागि अत्यन्त पावन महिना हो, यसको महत्व र महात्म्यको बारेमा बताउँदै हुनुहुन्छ। अनि यस्तै प्रकारले भगवान श्री हरि नारायणले माता लक्ष्मीलाई श्रवण गराउँदै हुनुहुन्छ, ब्रह्माजीले नारदजीलाई श्रवण गराउँदै हुनुहुन्छ भने नारदजीले अम्बरीश राजालाई श्रवण गराउँदै हुनुहुन्छ। र हामीले पनि यथाभक्ति यथाशक्ति यथामति हजुरहरूलाई कथा श्रवण गराउँदैछौँ। र अरू केही नसके तापनि वैशाख महिनामा वैशाख माहात्म्य मात्र पनि देश परदेश जहाँ रहेर श्रवण गरिन्छ भने पनि हामीले स्नान गर्दाखेरि त जलले स्नान गर्दा बाहिरी शुद्धि हुन्छ भने भगवानका यी गुणानुवाद रूपी यो गङ्गामृत हो, यो कथामृत हो। यसले हामीले स्नान गर्यौँ भने आभ्यन्तर भनेको भित्री शुद्धि हुन्छ, जसको बाहिरी शुद्धि पनि हुन्छ अनि भित्री शुद्धि पनि हुन्छ। उनीहरूले कहिले पनि अधोगतिमा पर्नु पर्दैन। त्यसैले भनिएको छ कलौ केशव कीर्तनाद। कलियुगमा त भगवानका गुणानुवादको कीर्तन भनेकै यो सत्सङ्ग हो। सत्सङ्ग उहाँका यी गुणानुवाद श्रवण अनि चिन्तन मननबाट व्यक्तिहरूले सहज रूपमा मुक्तिलाई प्राप्त गर्न सक्दछन्, सहज रूपमा भगवानको सान्निध्यतालाई प्राप्त गर्न सक्दछन् र बारम्बार फेरि यो जन्मनु मर्नु पर्ने यो फेरोबाट व्यक्तिहरूले पार पाउँछन्। त्यसैले नित्य प्रतिदिन एकछिन मात्रै भए पनि, बिहानको आधी घण्टा एक घण्टा मात्रै भए पनि नित्य भगवानका गुणानुवाद श्रवण गर्ने, भगवानका कथाहरू, उनै ईश्वर परमेश्वर जो भगवान श्री हरि नारायणका बारेमा, यहाँ भगवान श्री कृष्ण राधा माधवका बारेमा, मधुसूदन भगवानका बारेमा महत्व र महात्म्य बताइएको छ। जहिले पनि हामीले नित्य प्रतिदिन श्रवण गर्नुपर्दछ। वैशाख महिनामा मात्र होइन, वैशाख महिनादेखि अरू दिनमा पनि हामीले एउटा नियम बनाउनु पर्दछ अरे। यो हामीलाई जहिले पनि जान्ने र बुझ्ने कुरा छ, जहिले पनि काम दिने कुरा छ। एउटा नियम बनाउनु पर्दछ अरे। कस्तो नियम त भन्दाखेरि बिहान एकछिन आधा घन्टा एक घन्टा मात्रै भए पनि म सत्सङ्ग गर्छु। आजभोलि त कति सजिलो छ हेर्नु त, घर घरमा यी विभिन्न यन्त्रहरूको माध्यमबाट हजुरहरूले सत्सङ्ग गर्न पाउनु भएको छ। भगवान कलौ केशव कीर्तनाथ, भगवानमा केशवको कीर्तनलाई सबैभन्दा ठुलो महत्त्वपूर्ण बताइएको छ। मुक्तिका लागि, पार पाउनका लागि, सम्पूर्ण पाप नाश र घरमा सुख शान्ति समृद्धि प्राप्तिका लागि। त्यसैले नित्य प्रतिदिन एउटा नियम बनाएर आधी घन्टा एक घन्टा म बिहान सत्सङ्ग गर्छु, भगवानका गुणानुवाद सुन्छु, कथा सुन्छु भन्ने यो भाव हामीमा आउनु पर्दछ। यसो भयो भनेपछि हामीले 18 महापुराण, 18 उपपुराणभित्रका दिव्य पावन कथा प्रसङ्गहरू नित्य प्रतिदिन सुन्ने हामीले बानी बसाल्नु पर्दछ। हामीले धर्म मार्ग युट्युब च्यानलबाट 18 महापुराण भित्र जो कथा छ जस्ताको तस्तै पुस्तकमा जस्तो छ जस्ताको तस्तै वाचन गरेर अडियो मार्फत राखेका छौँ। हजुरहरू धेरैजनाले त थाहा पाउनु भएको छ। धर्म मार्ग युट्युब च्यानलमा श्री गणेश पुराणबाट हामीले सुरुवात गरेका छौँ, श्री गणेशबाटै गरेका छौँ। हेर्नु त, श्री गणेश भनेर भन्ने गर्दछौँ। त्यहाँबाट हजुरहरू धेरैजनाले सुन्दै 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 आउनु भएको छ। यो नित्य प्रतिदिन हामीले एउटा नियम बनाएका छौँ। हजुरहरूले पनि त्यो नियम बनाउन सक्नुहुनेछ त जीवन धन्य बन्नेछ। जय बोलौँ श्री मधुसूदन भगवानको जय। अब यहाँ नारदजी भन्नुहुन्छ, वैशाखे ध्वस्रमार्तानां त्रिसारतानां महीपते जलदान मकुर्वाणस तिर्यग्योनि मवाप्नुयात् अत्रैवोदाहरन्तीम मितिहासं पुरातनं विप्रस्य गृहगोधाया संवादं परमाद्भुतं। पुरा चेक्ष्वाकुवंशे भूद् हेमाङ्ग इति भूमिपः ब्रह्मणस्य वदान्यस्य जितामित्रो जितेन्द्रियः। यावन्त्यो भूमिकणिका यावन्तो जलबिन्दवः यावन्त्यो डुनि गगने तावतिर्गा ददात्यसौ। नारदजी भन्नुहुन्छ, हे महीपति, वैशाख मासमा बाटामा हिँडेर थाकेका, तिर्खाले तडपिएका ती व्यक्तिहरूलाई जो व्यक्तिले जलदान गर्दैन भने नि त्यो पछि गएर नि मृत्यु पछाडि तिर्यक योनि यानि कि चराचुरुङ्गीको योनिमा जन्म लिनुपर्दछ। हिजो हजुरहरूले श्रवण गर्नुभयो कि वैशाख महिनालाई नै भगवानले किन चुन्नुभयो त भन्दा अन्य महिनाहरूमा अन्य ऋतुहरूमा व्यक्तिहरूले कहिले बाली लगाउनु पर्ने, किनभने तपाईँ हामी सबै गृहस्थी छौँ, गृहस्थ धर्ममा रहेर आफूले कर्म गर्नुपर्छ, हो कि होइन भन्नु त। खेतीलाई उत्तम धन बताइएको छ, खेतीलाई उत्तम व्यापार बताइएको छ, अन्नको व्यापार। यसै कारणले गर्दाखेरि अब खेती गरियो भने हामीले कहिले पनि भोको बस्न पर्दैन, केही न केही हामीले जुगाड गरेर राखेकोले हामीलाई खान मिल्छ। कहिलेकाहीँ नुन बन्द भयो, कहिलेकाहीँ तेल बन्द भयो, तर हामीले अन्न उब्जाउ गरेर राखेका छौँ भने त्यही अन्न उसिनेर भए पनि हामीले खाएर हामी बाँच्न सक्दछौँ सज्जन। तर हामीले खेती गरेका छैनौँ, किनेर ल्याएर राखेको छ, तर त्यो स्टक सकियो भने कहिलेकाहीँ लाग्छ नि लकडाउन के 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 हरेक कुराहरू हो, त्यो भयो भने खेती नगर्दाखेरि त धेरै गाह्रो पर्छ नि, हो कि होइन? तपाईँ हामी सहर बजारमा बस्नेहरूलाई धेरै गाह्रो, बरु गाउँमा बस्ने जो किसान वर्ग हुनुहुन्छ उहाँहरू त जसो तसो पनि बाँच्नुहुन्छ, बुझ्नु होला। त्यसैले खेतीलाई उत्तम बताइयो र वैशाख महिनालाई पनि धर्म गर्नका लागि उत्तम बनाइ यहाँनिर भगवानले बनाउनु भयो अरे। हिजो हजुरहरूले कथा सुन्नुभयो, जब प्रलय भयो, प्रलय भइसकेपछि भगवान श्रीहरि उनै विष्णुको नाभिबाट कमल उत्पत्ति भयो, त्यहाँनिर ब्रह्माजी उत्पत्ति हुनुभयो। अनि त्यस पछाडि भगवान श्रीहरि विष्णुले यसो विचार गर्नुभयो, अब सम्पूर्ण वर्ण आश्रमहरूको निर्माण गरिसकेपछि, मनुष्यहरूको सृष्टि गरिसकेपछि अब उनीहरूले धर्म त कमाउनु पर्दछ, पुण्य त कमाउनु पर्दछ। यदि पुण्य कमाएनन् भने, धर्म कमाएनन् भने उनीहरूले अधोगतिमा जानु पर्दछ। चिन्ता हुन्छ अरे नि मातापितालाई, आफ्ना सन्तान नबिग्रिउन्, आफ्ना सन्तानले सद्गति प्राप्त गरून्, आफ्ना सन्तानले राम्रो उन्नति प्रगति गरून्, यो सबै मातापितालाई चाहना हुन्छ। यस्तै प्रकारले भगवान श्री हरि विष्णु उनै भगवानलाई चाहना हुन्छ कि मैले सृष्टि गरेका मेरा प्रजाहरू, मेरा मनुष्यहरू, यी सबै मेरा सन्तान हुन्, उनीहरूले पनि पुण्य कमाउन्, उनीहरूले धर्मलाई प्राप्त गरून् र म भएको ठाउँमा आइपुगुन्। उनीहरूलाई मैले खोजी खोजी धरतीमा पठाएको छु, उनीहरूको कर्म अनुसार उनीहरूले कर्म गरेरै आफूले विभिन्न योनिहरूलाई प्राप्त गर्दछन्। त्यस्तै मनुष्य योनिलाई मैले उनीहरूलाई दिएको छु, जो श्रेष्ठ श्रेष्ठ कर्म गर्नेवाला थिए उनीहरूलाई मनुष्य बनाएर मैले पठाएको छु भनेपछि उनीहरूले गर्ने धर्मका बारेमा पनि उहाँले सृष्टि गर्नुभयो। विभिन्न रीतिहरूमा विभिन्न धर्महरू त छन्, विभिन्न महिनाहरू छन्, तर ती महिनाहरूमा कहिले बर्खा लाग्ने, कोही बेला चाहिँ धेरै चिसो हुने, कोही बेला चाहिँ धेरै हिलो हुने, कोही बेला चाहिँ बाली लगाउनु पर्ने, कोही बेला बाली स्याहार गर्नुपर्ने। तर वैशाख महिनामा भनेको धेरै कामहरूबाट व्यक्तिहरू फुर्सद हुन्छन् अनि उनीहरूले धेरै धर्म, धेरै पुण्य कमाउन सकुन्, दान धर्म गरेर, दान गरेर अनि स्नान गरेर अनि कथालाई श्रवण गरेर उपवास बसेर भनेर भगवानले वैशाख महिनालाई यति उत्तम बनाइदिनु भयो। जय बोलौँ श्री मधुसूदन भगवानको जय। ल हेर्नु त, अब यहाँ नारदजी भन्नुहुन्छ, त्यसैले वैशाख महिनामा कोही पनि पथिक व्यक्तिहरू तिर्खाएका छन्, आएर जल माग्दैछन् अथवा जल नमागी पनि बाहिर प्याउ राखिदिनु भनेको बाहिर केही जारमा आजभोलि त अथवा कुनै पनि भाँडाहरूमा जल राखिदिनु, पिउनका लागि योग्य जल राखिदिनु, ताकि हिँड्ने व्यक्तिहरूले, हिँड्ने पथिकहरूले उनीहरूले जल पान गर्न सकुन्। त उनीहरूले आशीर्वाद दिन्छन्, त्यो आशीर्वाद प्रत्यक्ष लाग्दछ, यसरी भनिएको छ। त्यसै कारणले यहाँ भन्नुहुन्छ, चराचुरुङ्गीको योनिमा जन्मनुभन्दा पथिक कोही हिँडेका व्यक्तिहरूले जल माग्दैछन् भने अवश्यमै उनीहरूलाई दिनुपर्दछ। यस्तै प्रकारले यस विषयमा यहाँ भन्नुहुन्छ, यस विषयमा उदाहरण स्वरूप ब्राह्मण र भित्तिको संवाद भएको प्राचीन अत्यन्त अद्भुत इतिहास सुनिन्छ। एउटा अत्यन्त अद्भुत कथा रहेको छ भन्नुहुन्छ। यदि कसैलाई जल दिएन भने के हुनुपर्दछ, कथा सुन्नुहोला, अत्यन्त पावन कथा छ। कसैलाई हामीले तिर्खाएका व्यक्तिहरूलाई जल दिनै पर्दछ, कसैले माग्दैछन् भने त झन् दिएन भने उनीहरूले के बन्नु पर्दछ, एउटा कथा छ। यहाँ भन्नुहुन्छ, पुरा चेक्ष्वाकु वंशे भूत हेमाङ्ग इति भूमिपः। पुराकालमा इक्ष्वाकु वंशमा हेमाङ्ग नामका एकजना राजा हुनुहुन्थ्यो। उनी ब्राह्मणहरूप्रति श्रद्धावान हुनुहुन्थ्यो, कसैको पनि निन्दा गर्नुहुन्न थियो ती राजाले, जहिले पनि धर्म गर्नुहुन्थ्यो, जहिले पनि शास्त्रको वचनलाई मान्नुहुन्थ्यो, गुरुका वचनलाई, शास्त्रका वचनलाई मान्नुहुन्थ्यो, वेदको वचनलाई मान्नुहुन्थ्यो। आजभोलि त वेदको वचनलाई नमान्ने अनि आफू आफूले धर्म निर्माण गरेका छन् कि हरेक ठाउँमा पन्थ निर्माण गरेका छन् अनि व्यक्तिहरूलाई त्यही धर्म त्यही पन्थमा लगाएका छन्। श्रीमद् भगवद् गीताको पनि गलत अर्थ गरेर व्यक्तिहरूलाई भ्रमित बनाएका छन्। विभिन्न पुराणहरूको पनि गलत अर्थ गराएर व्यक्तिहरूलाई भ्रमित बनाएका छन्। अनि हामी चाहिँ यो नयाँ हो भनेर नयाँ नयाँ खोज्दै जान्छौँ अनि हामी गर्तमा पर्छौँ। हेर्नु त, बुझ्नुहोला। त्यसैले जो हाम्रो सनातन हाम्रा 18 महापुराणहरूले बताएका जो ज्ञानहरू छन्, यसलाई पनि व्यक्तिहरूले आजभोलि त विभिन्न आफूले धर्म खोल्दै अनि त्यस पछाडि चाहिँ त्यसको चाहिँ गलत अर्थ लगाएर व्यक्तिहरूलाई गलत गलत शिक्षा, गलत गलत बाटो देखाइरहेका छन् सज्जन। हेर्नु, त्यसैले हामीले जो स्कन्द पुराण अन्तर्गतको वैशाख माहात्म्य भन्दैछौँ, यो साक्षात् स्कन्द पुराणभित्रका कुराहरू हुन्, वेदभित्रका कुराहरू हुन्। यहाँ कथा आउँदैछ, हेमाङ्ग नाम गरेका जो राजा हुनुहुन्थ्यो कसैको पनि निन्दा गर्नुहुन्न थियो। वेदले बताएका अनि शास्त्रले बताएका मात्र कर्म गर्नुहुन्थ्यो। सम्पूर्ण शत्रुहरूलाई जितेका, इन्द्रियहरूलाई वशमा राख्नेवाला ती राजा हुनुहुन्थ्यो। यी राजाले पृथ्वीमा जति कणहरू छन् नि, जति जलका थोपाहरू छन्, जति आकाशमा ताराहरू छन्, त्यति नै गाईहरू दान गर्नुभएको थियो। भन्नुको मतलब असङ्ख्य, जसको सङ्ख्या छैन, गनेर साध्य छैन, त्यति गाई दान गर्नुभएको थियो। ल हेर्नु त, यावन्तो जलबिन्दवः, जति जलको बिन्दु थोपा थोपा छ त्यसलाई बरु गन्न सकिएला, तर हेमाङ्ग नाम गरेका यी राजाले त्यति गाईदान गर्नुभएको रहेछ। अब भयो के त त्यस पछाडि? येनेष्टम यज्ञ दर्भैस भूमिर बर्हिष्मती शुभा, जसले गरेका यज्ञका पवित्र कुशहरूले पृथ्वी शोभायुक्त कुशावली हुनुभएको थियो। भन्नुको मतलब यति यज्ञ गर्नुभयो कि ती राजाले पृथ्वीभरि कुशै कुश भयो अरे। ल हेर्नु त, कुश ओछ्याउँदै अनि आफूले यज्ञ गर्दै, कुशको आसनको धेरै ठुलो महत्त्व छ नि, त्यसैले कुश आसनमा बसेर हामीले गायत्री मन्त्र जाप गर्नुपर्दछ। विभिन्न गुरु मन्त्रहरू छन्, त्यसलाई पनि कुश आसनमा बसेर जाप गर्नुपर्दछ। कति राम्रा कुरा छन्, बुझ्नुहोला। अब यिनी राजाले गाई, भूमि, तिल र सुवर्णहरूको दान गरेर धेरै ब्राह्मणहरूलाई खुसी बनाउनु भएको थियो। हे राजन, यहाँ नारदजी भन्नुहुन्छ, तिनले नदिएका दान कुनै पनि छैनन्। जति पनि शास्त्रमा बताएका छन् नि दान, यो दान गरे यो मिल्छ, यो दान गरे यो मिल्छ, त्यो सबै गर्दै जानुभएको थियो। यसरी इतिहास पुराणमा छ। तर उनले जताततै सजिलै पाइने वस्तु त हो नि भन्ने ठानेर एकमात्र जलदान भने गरेका थिएनन्। ती राजाले सबै जति पनि महँगा सोना चाँदी भूमि, जस्तै भूमिदान, घर बनाएर घर नै बरु दान ब्राह्मणहरूलाई गर्नुभएको थियो अरे राजाले। तर यो जल त जताततै पाइहालिन्छ, जल त सस्तो छ, यो जल दान गरेर के चाहिँ फाइदा होला र, यो त जताततै सबैले पाएकै त छन् नि, नपाएका कुरा, धेरै महँगा महँगा कुरा यो दान गर्नाले पो व्यक्तिहरूले पुण्य प्राप्त गर्दछन् त भनेर राजाले चाहिँ जल दान चाहिँ गर्नु भएन। अब भयो के त, बुझ्नुहोला, जल दान गर्नुभएको थिएन। ब्रह्माजीका छोरा महात्मा वशिष्ठजीले सम्झाउनु भयो, ए राजन, जल दान गर्नुपर्दछ है। तर पनि ती राजाले मूल्य नतोकिएको सित्तैमा सजिलै सबैतिर पाइने जल दान गरेर के फाइदा हुन्छ र गर्नेवालालाई के फल मिल्छ र, केही पनि मिल्दैन। यस्तो दूषित मती ल्याउनु भयो। यस्तो दूषित बुद्धि भएका सर्वसमर्थ राजाले हेतुवादले ग्रसित मतलबी कुरा सोचेर जलदान गरेनन्। उनले के सोचे भने अलभ्य वस्तुको दान नै पुण्यकारक हुन्छ। भन्नुको मतलब जो सजिलै पाइँदैन त्यसको चाहिँ दान गर्नु त्यो चाहिँ धेरै मूल्यवान हुन्छ। यो कुरा युक्तिसङ्गत हो। र वेदशास्त्रहरूले पनि खालि सुवर्ण दानका बारेमा महत्त्व दिए। खालि भूमिदान, कसैलाई कोही गरिब गुरुवा दिनदुखीलाई भूमि दान दिनु, कसैलाई घर बनाएर दान दिनु, यो राम्रो हो भनेर बताए भनेपछि म त्यो गर्छु नि, जल किन दान गर्छु? राजाले यस्तो कुरा सोचे। यस्तो कुरा सोचेर ती राजाले लुला लङ्गडा दरिद्र अनि जीवनयापन गर्न कुनै प्रकारका वृत्ति नभएका ब्राह्मणहरूलाई, फेरि कोही लुला कोही लङ्गडा हैन, अनि चाहिँ कोही दरिद्री, त्यस्ता ब्राह्मणहरूलाई खोजी खोजी दान गरे राजाले। ल हेर्नु त, बुझ्नुहोला। तर अब जो हिँड्न अथवा जो खान सक्दैनथे, जसको घरमा अन्न थिएन, जसलाई गरिबी थियो, तर आज भोलि अब त्यो विभिन्न अभक्ष्य चिजहरू खाँदै हिँड्ने ब्राह्मणहरूलाई होइन अरे, कि शुद्ध धर्मको प्रचारक ब्राह्मणहरूलाई, बुझ्नुहोला। जेसुकै खाँदै हिँड्ने, जस्तो पायो त्यस्तै भन्दै हिँड्ने, अनि व्यक्तिहरूलाई गलत गलत मार्गमा लगाउने, विभिन्न चाहिँ पाखण्डवाद फैलाउने, गलत गलत अर्थ लगाइदिने, विभिन्न गीताको पनि शास्त्रको पनि, त्यस्ता ब्राह्मणहरूलाई होइन। सत धर्मको प्रचार गर्ने उनीहरूलाई दान गर्नुभयो राजाले। तिनीहरूको पूजा पनि गर्नुभयो। तर वेदज्ञ तत्त्व बुझेका ब्रह्मवादी ब्राह्मणहरूलाई त्यो समयमा ती राजाले के गर्नुभएछ त भन्दा जल चाहिँ दान गर्नु भएन, बुझ्नुहोला। दान त गर्नुभयो। अब यहाँनिर अर्को कुरा पनि बताइएको छ, राजाले ती व्यक्तिहरूलाई चाहिँ दान गर्नुभयो अरे जो लुला लङ्गडा दरिद्रहरू थिए, उनीहरूलाई दान गर्नुभयो। शास्त्रले पनि यही बताएका छन्, यो ठिक हो। तर अर्को एउटा काम चाहिँ उहाँले पूर्ण रूपमा गर्नु भएन अरे, जसले जो साक्षात भगवानका गुणहरूको प्रचार गर्ने, जो भगवानका सतशास्त्रहरूको प्रचार गर्ने, उनीहरूलाई चाहिँ जल दान गर्नुपर्ने थियो अथवा केही दान गर्नुपर्ने थियो। त्यस्ता केही प्रख्यात व्यक्तिहरूलाई चाहिँ ती राजाले यिनीहरू अभिमानी छन्, यिनीहरूले भनेको मान्नुपर्ने, मैले शास्त्र जानेकै छु नि भन्थे अरे, अनि दान गरेनन्। अनि अर्को जल दान पनि गरेनन्। ल हेर्नु है, अब यहाँ विभिन्न कुराहरू छन्, बुझ्नुहोला। हामीले गरिब गुरुबा दीन दुखी असहाय आदिलाई दान गर्नुपर्दछ। उनीहरूलाई सत हामीले चाहिँ सोचेर केही वृत्ति चल्ने चिजवस्तुहरूको दान गर्नुपर्दछ। तर धेरै कुराहरू छन् सज्जन कि कोही कोही चाहिँ व्यक्तिहरूले दान लिन्छन् अनि दान लिएर त्यसको दुरुपयोग गर्छन्, बुझ्नुहोला। काहीँ काहीँ खुट्टा भएका व्यक्तिहरूले पनि मेरो खुट्टा यस्तो छ भनेर खोल्च्याङ खोल्च्याङ गरेर हिँडेको अनि त्यहाँबाट त्यत्तिकै दान मागेको देखिन्छ, बुझ्नुहोला। तर भरे उसको खुट्टा पनि सकुल्तो हुन्छ, उसले गरी खान सक्ने हुन्छ, सबैलाई उसले रिझाउन सक्ने हुन्छ, आफूले कर्म गरेर खान सक्ने हुन्छ, तर उसले चाहिँ नाटक गरेको हुन्छ, बुझ्नुहोला। मेरो त यस्तो छ भनिसकेपछि व्यक्तिहरू सबैले मलाई दान दिन्छन्, मलाई राम्रो भन्छन्, सबै मतिर लाग्छन् भनेर ती व्यक्तिले नाटक गरेका हुन्छन् अरे। हो, त्यस्ता व्यक्तिहरू चिन्न नसकेर व्यक्तिहरूले दान दिएका हुन्छन् र उसले त्यो दानलाई गलत ठाउँमा लगेर प्रयोग गर्छ, गलत चिजहरू खान्छ, गलत गलत चिजहरू खाने व्यक्तिहरूलाई उसले भरण पोषण गरिदिन्छ भने त्यो आफूले दिएको दानको पनि कुनै मतलब हुँदैन। तर राजाको गति यस्तै भयो, हेर्नु होला नि त भनेर राजाले अब बिचराको खुट्टो छैन भनेर ल्यायो, भरे के को खुट्टो यसो बटारेको हुँदो रहेछ, अनि दान लिइसकेपछि अलिक पर पुगेपछि त हिँड्न थालिहाल्छ, हेर्नु त। अनि खल्च्याङ खल्च्याङ गरेर हिँडेको छ, यो त अब केही पनि गर्न सक्दैन होला भनेर ल्याएर दान गरो, भरे ऊ चाहिँ सबैभन्दा ठुलो हुँ भनेर हिँडेको छ, अभिमानी भनेर हिँडेको छ, भरे त के को हुन्छ, यसो नाटक पो गरेर खल्च्याङ खल्च्याङ गरेर हिँड्दो रहेछ। हेर्नु, यस्ता यस्ता प्रकारकाहरूलाई दान चाहिँ राजाले नगरेका होइनन्, सबैलाई गरेका हुन्। तर सत व्यक्ति जो ब्रह्म वेद वेत्ता व्यक्तिहरू, जो सतशास्त्रका ज्ञाता व्यक्ति, जो ब्राह्मणहरू थिए, बुझ्नुहोला, गरिब गुरुबा दीनदुखी असहाय ब्राह्मणहरूलाई पनि दान गरे राजाले, नगरेका होइनन्। तर वेद वेत्ता व्यक्तिहरू जसले वेद जानेका छन्, जसले पुराण धर्मशास्त्र जानेका छन्, उनीहरूलाई चाहिँ वेदज्ञ ब्राह्मणहरूलाई चाहिँ स्वयं आफ्नै हातले दान गरेनन्। यदि गर्नै पर्यो भने अरूलाई लगाए। हेर्नु, बुझ्नुहोला। अब जलदान पनि गरेनन्, यो त सहजै पाइने कुरा हो भनेर त्यो पनि गरेनन्। त्यो महान दोषले गर्दा 3 जन्मसम्म ती राजा काकाकुल हुन पर्यो। ल हेर्नु है, कति जन्मसम्म? एक जन्मनि गृध्रत्वम, त्यस पछाडि तेन दोषेण महता जातकत्वम त्रिजन्मसु। जातकत्वम भनेको काकाकुल भन्नु पर्यो, त्रिजन्मसु भनेको 3 जन्मसम्म। यसरी वेदज्ञ ब्राह्मणहरूलाई चाहिँ त्यागेर यिनीहरू आफै ठुलो हुँ भन्छन्, आफै जान्ने हुँ भन्छन्, यिनीहरूलाई के को म दान दिन्छु भन्दै अरू अरू ब्राह्मणहरूलाई, अब हो त्यस्तै ब्राह्मणहरू जो चाहिँ व्यक्तिहरूलाई चाहिँ भ्रममा पार्ने खालका हो, त्यस्ता गलत गलत व्यक्तिहरूलाई हेर्दाखेरि चाहिँ सबैले राम्रो सम्मान गरेका पूजेका जस्ता देखिन्छन्, तर बाहिरबाट चाहिँ ढोङ गरेर हिँडेका छन्, बुझ्नु होला। हो त्यस्तालाई चाहिँ ल्याएर, किन उनीहरू त अब चिप्लो बोल्छन्, बुझ्नु है, यहाँ धेरै एक एक शब्दलाई बुझ्नु होला। किन ढोङ गरेर हिँड्ने व्यक्तिहरू त चिप्लो बोल्छन् नि त, सच्चा व्यक्तिहरूले खस्रो बोलेका हुन्छन्, तर त्यो हामीलाई थाहा हुँदैन। सच्चा व्यक्तिहरूले भनेको त हामीले टेर्दै टेर्दैनौँ, थाहै हुँदैन। जो बाहिरबाट चाहिँ गेरु वस्त्र लगाएका छन्, चन्दन, टोपी, धोती, कुर्ता, लिपि पोता चाहिँ राम्रो छ, अनि चिल्लो बोल्दै हिँडेका छन्, कति राम्रो, ओहो कति मिठो बोल्नुहुन्छ हो उहाँ त, ती ब्राह्मण त, ती गुरुजी त कति मिठो बोल्नुहुन्छ नि, राम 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 राम, उहाँलाई चाहिँ हामीले मान्नुपर्दछ नि भनेर हामी मक्ख परेका हुन्छौँ। यहाँ राजा पनि त्यस्तै हुनुभयो, झुक्किनुभयो राजा। हेर्नु है, बुझ्नु होला, यहाँ त जस्तो कथा छ हामीले त त्यही कुरो बताउने हो। हो त्यस्ता ब्राह्मणहरूलाई चाहिँ दान गर्नुभएछ उहाँले। अनि अब तिनीहरूले भित्रभित्र धर्म, बाहिर बाहिर चाहिँ देखावटी धर्म गरिरहेका थिए, तर भित्रभित्र चाहिँ विरोधका कुराहरू गरिरहेका थिए। कहिले कसको विरोध गर्थे, कहिले कसको विरोध गर्थे, तर बाहिर चाहिँ सबैले हेर्दाखेरि चाहिँ चिल्ला मिठा कुरा गरेर सबैलाई आफूतिर आकर्षण गरेर धेरै चाहिँ व्यक्तिहरू आफूतिर केन्द्रित गरेका थिए। हो त्यस्ता त्यस्ता व्यक्तिले त अब राजासँग पनि त चिल्लो बोले नि त गएर, ओहो राजन हजुर त कति दानी हुनुहुन्छ नि भने यताउता फर्याक फुरुक बनाए। हो त्यस्तै त्यस्तै चाहिँ ओहो कति राम्रो पो मेरो त प्रशंसा ब्राह्मणहरूले गरे भन्दै राजा यता मक्ख, हेमाङ्ग नाम गरेका राजा, तर बुझेनन् भित्रभित्र के चलिरहेको छ भन्ने कुरा। हो त्यस्तै त्यस्तै ब्राह्मणहरूलाई पनि सबैलाई दान गर्दै गए राजाले। भयो के त भन्दा वेदज्ञ, अब जो खस्रो बोलेका छन्, यो चाहिँ गर्नुपर्छ है राजन, यस्तो चाहिँ हो है धर्मको कुरा, यस्तो चाहिँ है शास्त्रको कुरा भनेपछि तिमीहरू खस्रो बोल्ने, तिमीहरू जान्ने हुने, जान्ने पल्टिने, हेर हेर यी गुरुजीहरू त कति मिठो बोल्नु भएको छ, कति राम्रो, उहाँहरूको कुरा चाहिँ सही हो नि त भन्ने उनीहरूलाई चाहिँ भरण पोषण गर्ने। जो सत व्यक्ति हुन्, सत व्यक्तिलाई चाहिँ कहिले पनि दान दिएनन् राजाले। बुझ्नु होला, एकदम बुझ्नुपर्ने कुरा छ। त्यही भएका कारणले गर्दा तेन दोषेण, त्यसको दोषले गर्दा महता चातकत्वम, उनी काकाकुल हुन पर्यो 3 जन्मसम्म। अरू एक जन्मसम्म गिद्ध योनिमा उनको जन्म भयो। एक जन्मनि गृध्रत्वम स्वाभवत सप्त जन्मसु। अब त्यति मात्रै हो र, बुझ्नु है यहाँ कुरा आयो। अब एक जन्मसम्म त गिद्धको योनि, 7 जन्मसम्म त कुकुर भएर जन्मिन पर्यो, लाठी खान पर्यो अरूको। तिमी चिल्ला राम्रा राम्रा बोल्ने ती चाहिँ ब्राह्मण हुँ भन्ने बाहिर बाहिरबाट चाहिँ एकदम महँगा महँगा धोती कुर्ता लगाएर हिँडेका छन्, सबैलाई आफूतिर आकर्षित गर्दै त्यसले चाहिँ मलाई मानोस् है भन्दै कति मिठो मिठो हो त्यस्तोलाई गर्यो होइन त ला त भनेर चाहिँ मुङ्ग्रै मुङ्ग्राले गोद्ने खालका कुकुर पो भएर जन्मिएछन् बिचरा। सबले हेला गरे, अब कुकुर भइसक्यो कुत्ता। अब कोही कुत्ता त आजभोलि त घरमै ल्याएर पालेका छन्, कोही कुत्ता भुसिया भएर हिँडेका छन् नि। हो भुसिया कुकुर जस्ता भएर चाहिँ राजा जन्मिएछन्। हेर्नु है कुरा बुझ्नु। हे राजन, त्योभन्दा पछि अर्को यहाँ भन्नुहुन्छ नारदजी अम्बरीश राजालाई, हे राजन त्योभन्दा पछि अर्को जन्ममा यी राजा माथि लाका राजा श्रुतकीर्तिको घरमा भित्ती भएर जन्मिए। भन्नुको मतलब अर्को जन्ममा यी राजा श्रुतकीर्तिको घरमा भित्ती भएर जन्मिए। एक राजा श्रुतकीर्ति हुनुहुन्थ्यो, भित्तामा भित्ती हुन्छ नि, हजुरहरूले देख्नु भएको छ नि, हो त्यो भएर जन्मिएछन्। ती दुष्ट राजा मिथिलापति श्रुतकीर्तिको घरमा ढोकाको सङ्घारमा किराहरू खाएर किराहरू नाश गर्दै 88 वर्ष पर्यन्त बसे। कति वर्ष? 88। भित्तामा बसेका छन्। अब त्यो भित्तीले के गर्छ, बत्तीमा आएको त्यो किरालाई खप खप खान्छ नि, सासाले तानेर, जिब्रोले तानेर। हो त्यस्तो भएर 88 वर्षसम्म बसेछन् बिचरा भित्तामा। कुनै समयमा विदेहराज श्रुतकीर्तिका घरमा ऋषिहरूमा उत्तम श्रुतदेव नाम गरेका ऋषि दिउँसो मध्याह्न कालमा थाकेर आइपुग्नु भएछ, स्यास्या र फ्याफ्या गर्दै। ल हेर्नु त, अलिकति झन्कानु झल्कानु पनि हुनुहुन्थ्यो। अब धेरै चिल्लो पिरो बोल्ने खालका, चिल्लो खालको बोल्ने अब होइन, भन्नुको मतलब मिठो नमिठो बोल्नुपर्छ त भन्ने कुरा पनि होइन है, फेरि बुझ्नु होला। बोल्न त ठिक ठिकै मिठो मिठै बोल्नुपर्छ कि, तर धेरै चिप्लो घसेर चाहिँ तपाईँलाई आफ्नो बनाउने खालका हुन्छन् नि, धेरै कुरा बुझ्नुपर्छ। हो धेरै ठाउँमा हामीले यस्ता कुराहरू सुनेका छौँ। हेर्नु होला यहाँ। अब भयो के त भन्दा ती हेमाङ्ग नाम गरेका राजा अब आज भित्ती बनेर श्रुतकीर्ति राजाको घरमा भित्ती बनेर किरा खाँदै बसेका छन्। त श्रुतकीर्तिको घरमा
एकजना गुरु आइपुग्नुभयो, श्रुतदेव नाम गरेका ऋषि आइपुग्नुभयो दिउँसो मध्याह्न कालमा थाकेर। उहाँलाई देखेर हर्षित भएका ती राजाले जुरुक्क उठ्नुभयो र उठेर मधुपर्क आदिले पूजा गर्नुभयो र उहाँका चरण प्रक्षालन गर्नुभयो। अरे गुरुजी आउनुभयो, गुरुजीको चरण धुन लाग्नु भएछ नि, त्यो चरणोदकलाई राजाले आफ्नो शिरमा छर्कन लाग्नुभयो। अब यसरी शिरमा छर्कनु भएको थियो, दैववशात भयो के त भन्दा संयोगले, संयोग बुझ्नुहोला, दैवले तोकेको समय प्राप्त हुँदाको समय हेर्नु है कस्तो हुन्छ। अब त्यो चरणोदक गुरुको त्यो चरणको पानीको छिटा त्यो भित्तीलाई पर्न गएछ, भित्तीलाई परेछ, भित्तीलाई त्यो छिटाले भेट्यो, गुरुको चरण पखालेको त्यो छिटाले। त्यतिखेर के भयो त भन्दा त्यो चरणोदकका स्पर्शले त्यसलाई तत्काल पूर्वजन्मका कुराहरूको स्मरण भयो। त्यो भित्तीलाई आफूले गरेका कर्महरूलाई सम्झिन लागे। राम राम राम, मैले ती चिल्ला चिल्ला मिठा मिठा बोल्ने ती गुरु ब्राह्मणहरू जसले बाहिर बाहिर चाहिँ अलिअलि जानेका थिए पुराणहरू भन्नका लागि, यसो व्यक्तिहरूलाई प्रभाव बनाउनका लागि र यसो ढोङ गर्नका लागि हो, त्यस्ता त्यस्तालाई मात्रै पो मैले दान गरेछु। जो सच्चा वेदज्ञ हुनुहुन्थ्यो, जसले सतशास्त्रको प्रचार गर्नुभएको थियो, उहाँहरूलाई त मैले अभिमानी ठानेछु र उहाँहरूलाई चाहिँ मैले हेला गरेछु। अब आज ती राजा भित्ती भएका राजाले सम्झिए, ल हेर्नु है, आज भित्ती भएका छन्, त्यो पूर्व स्मृति भयो त्यही जल, गुरुको चरणको जलको स्पर्शले। अत्यन्त दुखी भएका ती भित्तीले राजाका घरमा अब ती ब्राह्मणसित भन्न लागेछन्, मेरो रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस् भन्न लागे। बिचरा रुन लागे, अब कराउन लागे, बुझ्नु होला होइन, भित्ती बोल्दैछ त आज, गुरु पनि छक्क पर्नुभयो नि, हेर्नु है, भित्ती बोल्दैछ आज। अब त्यो समयमा ब्राह्मण देवताले आश्चर्यचकित हुँदै भन्नुभयो, ए भित्ती के भयो, तिमी त बोल्न लाग्यौ त, को हौ तिमी, किन रुन्छौ तिमी, कुन कर्म गर्नाले तिम्रो यो दशा भयो के, तिमी कुनै देवपुरुष हौ कि, कुनै राजा हौ कि, या कुनै ब्राह्मण हौ कि, को हौ तिमी, किन रोइरहेका छौ? हे महाभाग्यशाली, तिमी को हौ भन, आज म तिम्रो उद्धार गर्दछु। यदि मैले सक्नेछु भने अवश्य म तिम्रो उद्धार गर्छु, तिमी चिन्ता नगर। यसरी ब्राह्मण देवले भनेपछि ती भित्ती भएका राजाले महामुनि श्रुत देवजीलाई भन्न थाले, हे ब्राह्मण देवता, हामी शास्त्रार्थ विद्यामा विशारद इक्ष्वाकु वंशी राजा थियौँ। भन्नुको मतलब शास्त्रार्थ, ल हेर्नु त, म इक्ष्वाकु वंशी हुँ, मैले सबै कुरा जानेको थिएँ, शास्त्रका कुरा सबै मैले जानेको थिएँ। हे गुरुदेव, हे ब्राह्मण देवता, जति पृथ्वीमा कणहरू छन् नि, जति जलका थोपाहरू छन्, अरू जति आकाशका ताराहरू छन्, त्यति गाईहरू मैले दान गरेँ। तर कस्तालाई दान गरेँ भन्दा बाहिर बाहिर चाहिँ धर्मको खोल ओढेका, बाहिर बाहिर चाहिँ अनि धोती कुर्ताहरू राम्रा राम्रा लगाएका, मिठो चिप्लो बोल्ने, अनि त्यहाँबाट व्यक्तिहरूलाई आकर्षण गर्ने धेरै धेरै भक्त भएका त्यस्ता गुरुहरू खोजेँ मैले र खोजेर उहाँहरूलाई यज्ञ गराएँ। हो त्यस्तालाई मैले दान गरेँ, तर उनीहरूले त चिप्लो चिप्लो बोल्दा रहेछन्, राम्रो राम्रो बोलेर प्रभावमा पारेर त्यो धनको दुरुपयोग गर्दा रहेछन्, त्यो त मलाई थाहै भएन। ल हेर्नु है, कुरो बुझ्नु होला। अब मैले दिएको दानद्वारा ती गुरुजीहरूले केही कतै दान दिए जस्तो पनि गर्थे, कसैलाई केही गरे जस्तो पनि गर्थे, तर भित्रभित्र त अर्कै कुरा रहेछ। धर्मको विरोध गर्ने, विभिन्न कुराहरू गर्ने, भित्रभित्र त मैले गरेको धर्मको पैसाले भित्रभित्र त्यही रुपियाँ पैसा प्रयोग गरेर धर्मकै विरोध गर्ने। अरू सम्पूर्ण आचरणीय यज्ञहरू आचरणहरू पनि मैले गरेँ, ती गुरुहरूलाई राखेर दिन योग्य वस्तुको दान पनि मैले गरेँ। ल हेर्नु है, चिन्न सकिँदैन। त्यसैले भनिन्छ नि, गुरु बनाउनु अरे जानेर, पानी खानु अरे छानेर, बुझ्नु होला। नभए चाहिँ फेरि गयल भैँस पानीमै भन्छ नि, कता गाह्रो छ। यो अझै कलियुग हो, अहिले त झन् हामीले को कस्तो हो कहीँ जान्नै सक्दैनौँ, चिन्नै सक्दैनौँ, बुझ्नै सक्दैनौँ। त्यसैले धेरै बुझ्नु पर्दछ, जान्नु पर्दछ। यहाँ हेर्नुहोला, आज यी हेमाङ्ग नाम गरेका राजा पनि झुक्किएर बिचारो सम्पूर्ण शास्त्र जानेका थिए नि, तर के गर्नु, बुझ्नुहोला। हजुरहरूले चाहिँ हनुमानजी सञ्जीवनी बुटी लिन जाँदाको समयमा एउटा राक्षस चाहिँ ऋषि बनेर बसेको थियो नि बाटामा, बुझ्नुहोला। हनुमानजीले त चिन्न सक्नु भएन त्यो समयमा। अब हामी आजभोलिका कलियुगका व्यक्तिहरूले कसरी चिन्छौँ होला?
हो, त्यस्ता बहुरूपिया व्यक्तिहरूबाट बेलैमा बस्नुपर्छ है, नभए सकिन्छ जिन्दगी। अब यहाँ ती भित्तीले भन्दैछन्, हे गुरुजी, म 3 पल्टसम्म काकाकुल भएर जन्मे, हे प्रभु, एकपल्ट गिद्ध भएर जन्मे, हे ब्राह्मण देवता, योभन्दा पूर्वमा 7 जन्मसम्म म कुकुर भएर जन्मे। आज यी राजाले हजुरको चरण धोएको जलको छिटा मेरो यो शरीरमा पारे, अचानक पर्यो, त्यो छिटाहरू ढाडसम्म पुगे र मेरो पनि तिनै छिटाहरूले कुनै प्रकारले सिञ्चन भयो र त्यसको प्रभावले सबै पापहरू नष्ट भयो। जब सबै पाप नष्ट भयो, पाप नष्ट भएपछि भित्ती पनि बन्नु पर्दैन, कुकुर पनि बन्नु पर्दैन, गिद्ध पनि बन्नु पर्दैन मृत्यु पछाडि। त्यसैले पाप सञ्चय गर्नु हुँदैन है, यो पाप कटाउने प्रयास गर्नुपर्छ भन्न खोजेको कुरा यो हो। पापहरू नष्ट भयो गुरुजी, आज मेरो पूर्वजन्मको स्मृति खुल्यो। हे गुरुजी, हे ब्राह्मण देवता, मलाई यो देखाइ पर्दैछ कि विधिको विधान अनुसार 28 जन्मसम्म यो भित्तीको योनिमा आउनु पर्नेछ। अझै मलाई अझै 28 जन्मसम्म अझै भित्ती हुनुपर्नेछ, मैले यो देख्दैछु। अब यी जन्महरूलाई सम्झेर म अत्यन्त डराएको छु। हे ब्राह्मण देवता, हे गुरुजी, यी योनिहरूको भोगको म कुनै कारण देख्दिनँ, त्यसैले यसको कारण विस्तारपूर्वक भन्नुहोस्। यसरी प्रश्न गरिएका ती ब्राह्मणले विशेष ज्ञान चक्षुद्वारा सबै कुरा देखेर भन्न थाल्नुभयो। यसरी प्रश्न गरिसकेपछि ती भित्तीले अब ब्राह्मण देवताले आँखा बन्द गर्नुभयो र आफ्नो ज्ञान रूपी चक्षुद्वारा देख्नुभयो, सबै कुरा भन्नुभयो। अब के गर्दा यिनको उद्धार हुन्छ भन्नुहुन्छ। हे राजन, म तिम्रो यी नराम्रा योनिहरूमा जन्म हुनुको कारण पनि बताउँछु, सुन। तिमीले भगवान माधवको प्रिय वैशाख मासमा कसैलाई जलदान गरेनौ। तिमीले आफूले जानेका कुरा त बतायौ कि, तर मैले जानेको कुरा अर्को एउटा रहेको छ। तिमीले ती वेद जानेका, यी खस्रो बोल्छन्, यी पुराण वेद पुराण शास्त्र जानेका यी गुरुहरू कहाँ मिठो बोल्छन् र राम्रो यिनीहरू ठुला हुन् भनेर दान गरेनौ, उनीहरूलाई चाहिँ अरू अरूलाई चाहिँ गर्यौ, त्यो त एउटा दोष भयो भयो। अर्को पनि एउटा दोष छ तिमीमा, के त भन्दा वैशाख मासमा कसैलाई पनि तिमीले जलसम्म पनि दान गरेनौ। त्यो जल सुलभ छ, सजिलै पाइने, मूल्य रहित हो भन्ने निश्चय गरेर गर्मीको समयमा बाटामा हिँड्ने ब्राह्मणहरूलाई अज्ञानवश दान गरेनौ, दिएनौ, बरु अरू अरूलाई चाहिँ दान दियौ कि तिमीले। ती खस्रो बोल्ने अलिकति जान्न चाहिँ वेदज्ञ थिए, तर उनीहरूलाई चाहिँ पानीसम्म पनि दिएनौ नि त तिमीले। यिनीहरू बाठा हुन्छन्, यिनीहरू ठुला हुन्छन्, ठुला ठुला कुरा गर्छन् भनेर अभिमान आयो र अरू अरूलाई चाहिँ दान दियौ, नदिएका चाहिँ होइनौ, तर तिनीहरूलाई चाहिँ दिएनौ। जसलाई दिनुपर्ने थियो उनीहरूलाई चाहिँ दिएनौ, जसलाई नदिनुपर्ने थियो उनीहरूलाई चाहिँ दियौ। दानका लागि सत्पात्रलाई त्यागेर अपात्रलाई दान दियौ। ल बुझ्नु है, अब सत्पात्र र अपात्रको कुरा आयो यहाँ। यो मैले बताएको होइन, यहाँनिर 31 श्लोकमा हजुरहरूले हेर्नुहोला, यहाँ बताइयो तथा पात्रम समुत्सृज्य ह्य पात्रम प्रतिदत्तवान। तथा पात्रम समुत्सृज्य भनेको जो सत्पात्र थिए उनीहरूलाई समुत्सृज्य छोडेर हि अपात्रम भनेको निश्चय नै अपात्रम प्रतिदत्तवान, अपात्रलाई चाहिँ दान दियौ, सत्पात्रलाई चाहिँ त्यागिदियौ, अपात्रलाई दान दियौ। हे राजन, बल्दै गरेको अग्निलाई छोडेर खरानीमा हवन गरे जस्तै हुन्छ यसो गर्दाखेरि, त्यस्तै भयो तिम्रो दान। हे राजन, मानिसहरू काँडायुक्त भएका रुखहरूको पूजा गर्दैनन्, तर पनि शास्त्रमा उनीहरूको पूजाका लागि मनुष्यहरूलाई भनिएको छ। ल बुझ्नु है, काँडायुक्त भएका रुखहरूको पूजा गर्दैनन् नि त व्यक्तिहरूले, तर त्यसको चाहिँ पूजा गर्नुपर्दछ भनेर भन्छ शास्त्रले। भन्नुको मतलब गुरुजीहरूले रुखो बोल्नुभयो, गुरुजीहरूले हप्काउनु भयो भनेपछि यी त ठिक रहेनछन्, यिनीहरूले त, यी गुरुले त नमिठो बोले, यी गुरुले शास्त्रको कुरा भन्छन् कि तर नराम्रो बोले भनेर ती काँडायुक्त जस्ता शब्द भएका जो सत्पात्र दान दिन योग्य गुरुहरू हुनुहुन्थ्यो नि, उनीहरूलाई चाहिँ त्याग्यौ नि त तिमीले। मानिसहरू काँडायुक्त भएका रुखहरूको पूजा कहाँ गर्छन् र भन्नुको मतलब सत्पात्रमा औषधि मिठो हुन्छ र हुँदैन कहिल्यै पनि, र मिठो त्यो औषधि नहुन पनि सक्छ। मिठो तपाईँलाई चिल्लो बोलेका छन्, मिठो हो जिउ जिउ गरेका छन्, केही पाइन्छ कि भनेर त्यहाँनिर काहीँ न काहीँ खोट हुन सक्छ है, बुझ्नु होला।
यहाँ कति राम्रो ज्ञान अर्ती उपदेश दिएको छ। काँडायुक्त रुखको त कसले पूजा गर्छ र? गर्दैन। तर जो सतशास्त्र जसमा अमृत भरिएको छ नि, त्यो अमृत पाउनका लागि अलिकति कष्ट पनि हुन्छ, केही कष्ट खेप्नु पनि पर्छ। तर जसमा विष भरिएको छ नि, त्यो विष पिलाउनका लागि त तपाईले कुनै कष्ट नगरिकन पिलाउनका लागि, विष पिलाइदिनका लागि तपाईको छेउमा आउँछन्, तर त्यो अमृत पिउनका लागि तपाईँ आफै कष्ट गरेर जानुपर्छ कि पर्दैन? बुझ्नु त। तपाईलाई बिगार्नका लागि त व्यक्तिहरू मिठो चिल्ला कुराहरू गरेर, चिप्ला कुराहरू गरेर तपाईबाट फाइदा लिनका लागि, तपाईलाई बिगार्नका लागि त तपाईको छेउमा आउँछन्, तर तपाईलाई फाइदा हुने कामका लागि किन ती व्यक्तिहरू आउँथे र? बुझ्नु होला, आफै जानुपर्छ, आफै बुझ्नु। यहाँ भनियो वृक्षहरूमा पिपल विशिष्ट हुनाले पूजित भयो। भन, तुलसीलाई छाडेर अब घोर ताप्रेको पूजा कहीँ गरिन्छ? भन त, कहीँ गरिँदैन। गुरुजीले यसरी सम्झाउनु भयो, पूजा गर्नका लागि अनाथत्व प्रयोजक हुँदैन। त्यसैले यहाँ धेरै कुराहरू छन्। लुला लङ्गडा जति पनि अनाथहरू छन् ती दयाका पात्र हुन्, उनीहरूलाई दान दिनुपर्छ, यो ठिक छ। तर तपोनिष्ठ, ज्ञाननिष्ठ, वेदशास्त्रका मर्मज्ञ विद्वानहरू साक्षात भगवान विष्णुका रूप हुन्, तर उनीहरूलाई चाहिँ म दान दिँदै दिन्न, यिनीहरूले त आफै गरेर खाइहाल्छन् नि भन्ने। अनि हो, लुला लङ्गडा अनाथ उनीहरूलाई दया गर्नुपर्छ, उनीहरूलाई दान दिनुपर्छ, त्यो शास्त्रमा यहाँ भनिएको छ। यहाँ गुरुले पनि भन्नुभयो हो, उनीहरूलाई दान दिनुपर्छ, लुला लङ्गडा आदि सबैलाई दान दिनुपर्छ, तर तपोनिष्ठ वेदज्ञलाई छोडेर यिनीहरूलाई चाहिँ दिनै हुँदैन भनेर उनीहरूलाई मात्रै दिनुपर्दछ भन्छ भने त्यो व्यक्तिले दिएको दानको कुनै अर्थ छैन। उसले दया त गर्यो, तर उसले मृत्यु पछाडि त्यो पूर्ण पुण्य चाहिँ प्राप्त गर्न सक्दैन। अब उसले पुण्य प्राप्त गर्ने भनेको चाहिँ के त भन्दाखेरि ती लुला लङ्गडा जो छन् उनीहरूलाई पनि दान दिएको छ, र तपोनिष्ठ, वेदज्ञ, ज्ञाननिष्ठ जो सही कुरा बोल्दाखेरि अलिकति तितो पनि लाग्छ नि, ती विद्वानहरू हुन्, साक्षात भगवान विष्णुका रूप हो ती विद्वानहरूको रूप भनेको हो, उनीहरूको पूजा नगरिकन दान दिनु हुँदैन। भन्नुको मतलब आफूले मानेका आचार्यहरू हुनुहुन्छ नि, आफूले मानेका गुरुहरू हुनुहुन्छ नि, हो उहाँहरूलाई सोध्नु अरे गुरुजी मैले यहाँ दान दिउँ त, दिनुहोस्। उहाँहरूको जब आज्ञा हुन्छ त्यस पछाडि तपाईँले दान दिएपछि ती तपोनिष्ठ आफूले मानेका गुरुहरूको पूजा पनि भयो अनि आफूले दिएको दानको पनि सार्थकता भयो। त्यसैले त हजुरहरू धेरैजनाले हो त्यसो पनि गर्नुहुन्छ नि, सोध्नुहुन्छ हजुरहरूले, गुरुजी यहाँ दान दिँदा हुन्छ कि हुँदैन, यसो गर्दा हुन्छ कि हुँदैन। हो त्यस पछाडि कोही पनि गुरुहरूले काहीँ पनि अनाथ अशक्तहरूलाई दान नदिनु भनेर कसैले पनि भन्दैन। यदि भन्दछन् भने ती सच्चा गुरु हुन सक्दैनन्, बुझ्नुहोला, त्यो कुरा पनि बुझ्नुहोला। त्यसैले एकचोटि मर्यादाले सोध्नु अरे, त्यहाँ पनि पूजा भयो अनि त्यस पछाडि दान दिनु, यो सार्थक हुन्छ। हे भूपाल, ती मध्येमा पनि ज्ञानीहरू भगवान विष्णुलाई सदैव अत्यन्त प्रिय छन्। अरू ज्ञानीहरूलाई पनि सदा भगवान विष्णु नै प्रिय लाग्नुहुन्छ। त्यसै कारणले ज्ञानी सदैव पूजा गर्न योग्य छ। त्यसैले ज्ञानीको सर्वप्रथम पूजा गर्नु अनि अरू अज्ञानी को भनेको चाहिँ अज्ञानी नै भए पनि जो खान पाएका छैनन्, लाउन पाएका छैनन्, लुला लङ्गडा अपाङ्ग छन् अनि दृष्टिविहीन छन्, उनीहरूलाई पनि सेवा गर्नु, उनीहरूको पनि सेवा मजाले गर्नुपर्दछ है। तर सत्पात्रको पूजा गरेर गर्नु अनि मात्रै त्यो फलीभूत हुन्छ। जस्तै भगवान श्री गणेशलाई सम्झिएपछि अनि हामीले अरूको पूजा गर्छौँ नि, हो त्यस्तै हो, यसरी बताइएको छ। यसमा कुनै पनि सन्देह छैन कि महापुरुषहरूको सेवा नै पुरुषार्थ प्राप्तिको कारण हो। जस्तै करोडौँ दृष्टिविहीन मिलेका किन नहुन्, तर बाटो देख्न सक्दैनन्। बाटो देखाउनका लागि ती कडा बोल्नेवाला जो बरु कटुनी किन नबोलेका हुन्, नराम्रो नमिठो बोलेका छन्, तर आँखा देखाउनका लागि, बाटो देखाउनका लागि त ती आचार्य, ती गुरुको हामीलाई आवश्यकता पर्दछ। त्यसैले उहाँहरूको आज्ञाद्वारा नै हामीले ती अरूका पनि सेवा गर्दै अगाडि बढ्नु पर्दछ भनेर यहाँनिर यो शिक्षा दिनुभयो गुरुजीले, बुझ्नुहोला। यहाँ भन्नुभयो मन्दबुद्धि भएका पुरुषहरूको सङ्गति लाभदायक हुँदैन। जति जलमय तीर्थहरू छन्, अरू जति माटो र ढुङ्गाद्वारा निर्मित देवताहरू छन्, ती धेरै समयपछि मात्र पवित्र गर्दछन्। ती चाहिँ माटो ढुङ्गायुक्त मूर्तिहरूले अलि पछि मात्र पवित्र गर्दछन्, तर साधु पुरुष गुरु आचार्य आदिको सङ्गतले त तत्काल त्यतिखेरै लाभ दिन्छ, त्यतिखेरै ज्ञान पनि दिन्छ, त्यतिखेरै बुद्धि पनि दिन्छ। त्यसैले चल्ती फिर्ती ती जनहरू, ती साधु पुरुषहरूको सेवा गर्नुपर्दछ, उनीहरूलाई दुःख दिनु हुँदैन। तर तिमीले के गर्यौ? उनीहरूलाई चाहिँ दुःख दियौ, मैले गर्नुपर्ने त यिनीहरूलाई पो हो त भनेर उनीहरूलाई चाहिँ दुःख दियौ, उनीहरूको पनि सत्कार गरेर त्यता सेवा गरेको भए चाहिँ के हुन्थ्यो? तिम्रो उद्धार हुन्थ्यो, तिमीले यो भित्ति पनि बन्नु पर्दैन थियो, केही पनि बन्नु पर्दैन थियो। तर यता चाहिँ हेला गर्यौ, जो सत पात्रहरूको चाहिँ हेला गर्यौ र अपात्रमा चाहिँ दान दियौ। हो, यो कारणले गर्दा तिमीलाई यस्तो भयो। जस्तै देवताहरू अमृत पान गर्नाले जन्म मृत्यु र बुढ्याइले दुखित हुँदैनन्, त्यस्तै साधु पुरुषहरूको सेवा गर्ने पुरुष पनि जन्म मरण आदि दुःख चक्रमा कहिले पनि पर्नु पर्दैन, फेरि जन्मनु मर्नु पर्दैन। तिमीले न जल नै दान गर्यौ, न त साधुहरूको सेवा नै गर्यौ, गुरुहरूको सेवा गर्यौ, त्यसै कारणले गर्दा तिमीलाई यस्तो भयो। हे इक्ष्वाकु नन्दन, त्यसै कारणले तिम्रो यो दुर्गति भयो। अब म वैशाख मासमा गरेको पुण्य तिम्रो शान्तिका लागि तिमीलाई दिन्छु, बरु अलिकति भए पनि दिन्छु, किनकि तिम्रो उद्धार होस्। गुरु सत्पुरुष भनेको यस्तो हुनुपर्दछ अरे कि आफूलाई हानि भएर पनि आफ्नो शरणमा कोही आएका छन् भने उसको उद्धार गर्नुपर्दछ। गुरु भनेको त्यस्तो हुनुपर्दछ। हेर्नु त, आज यो शिक्षा दिनुभयो। बरु आफूलाई हानि नै किन नहोस्, आफूलाई अप्ठ्यारो नै बरु किन नपरोस्, तर आफ्नो शरणमा आएका छन् कोही दुखी कोही व्यक्ति भने बरु आफूलाई जोसुकैले जेसुकै भनोस्, तर उसको चाहिँ उद्धार गर्नुपर्दछ। त्यो भाव चाहिँ गुरुमा हुनुपर्दछ। जुन पुण्यको प्रभावले गर्दा भूत भविष्य वर्तमानका भएका हुनेवाला हुँदै गरेका कर्मजन्य संस्कारहरू उत्तम हुनेछन्। म तिमीलाई वैशाख मासको बरु मलाई हानि होस्, बरु मेरो यो पुण्य सकियोस्, तर म तिम्रो उद्धार गर्छु, ल मैले वचन दिएँ। यस्तो भनेर जल स्पर्श गरेर आफ्नो वैशाख मासको अत्युत्तम पुण्यलाई सङ्कल्पपूर्वक ती भित्ति भएका ती राजालाई गुरुले पुण्य प्रदान गर्नुभयो। जब ती ब्राह्मणले वैशाख मासमा एक दिन गरेको स्नानको फल दिनुभयो नि, त्यस पुण्यको प्रतापले गर्दा भित्तिका समस्त पापहरू नष्ट भए। त्यसपछि तुरुन्त आफ्नो कर्मअनुसार प्राप्त भएको त्यो डरलाग्दो भित्तिको रूपलाई त्यागेर दिव्य वस्त्र आभूषणले सुसज्जित पुरुषको रूप धारण गरी दिव्य विमानमा चढ्दो भयो अरे। त्यो भित्ति त ल हेर्नु, त्यो भित्ति के भयो? अब दिव्य पुरुषको भयो ती राजा। हेर्नु त, पूर्वजन्ममा हेमाङ्ग नाम गरेका राजा अगाडि अगाडिको जन्ममा अब आज विमानमा बसे। गुरुले यसरी कहाँबाट कहाँ पुर्याइदिनु भयो। सबैले हेर्दा हेर्दै मिथिला नरेशको घरभित्र ती ब्राह्मणलाई हात जोडेर परिक्रमा गरे तिनले र सबैबाट आज्ञा पाएर दिव्य रूप र महान तेजले युक्त भएका ती राजा देवताहरूद्वारा स्तुति गरिँदै गरिँदै अप्सराहरूबाट सेवा प्राप्त गरिँदै गरिँदै स्वर्गतिर गए। स्वर्गमा निश्चिन्त भएर 10,000 वर्ष पर्यन्त श्रेष्ठ महान भोगहरूलाई भोगे हेमाङ्गती राजाले। अब तत्पश्चात उनै राजा इक्ष्वाकु कुलमा अति सामर्थ्यवान ककुस्थ नामका राजा भए। हजुरहरूले श्रीमद् भागवत महापुराणमा ककुस्थ नाम गरेका राजा, जसलाई पुरञ्जय पनि भनिन्छ, जसले इन्द्रलाई गोरु वाहन बनाएर ती राजाले दैत्यहरूका लागि युद्ध गरेका थिए। इन्द्रले पनि जित्न सकेका थिएनन् दैत्यहरूलाई। अनि तिनै पुरञ्जयको शरणमा इन्द्र आएर अनि तिनले के भने त भन्दाखेरि, यदि तिमी गोरु बन्दछौ, यानि कि साँडे बन्दछौ, गोरु भन्दा बुझ्नुहुन्छ कि भनेर मैले बताएको हो, तिमी साँडे बन्दछौ हे इन्द्र, र मलाई तिमीले बोक्दछौ भने म दैत्यहरूसँग युद्ध गर्छु अनि ती दैत्यहरूसँग म लडाइँ गरेर तिमीलाई जय दिलाउँछु भनिसकेपछि इन्द्र पनि त्यो समयमा गोरु बन्नु परेको थियो, यानि कि साँडे बन्नु परेको थियो। बुझ्नुभयो? साँडे हो। त्यस्ता प्रतापी राजा बनेपछि जसको नाम ककुस्थ भयो, पुरञ्जय। ल हेर्नु, ती राजा भएपछि ल हेर्नु कहाँको हेमाङ्ग कहाँको भित्ति बने। कतिचोटि त कुकुर गिद्ध योनिहरूमा जाँदै जाँदै अब भित्ति बनेका ती राजाको आज उद्धार गर्नुभयो। स्वर्गमा गुरुजीले बास दिनुभयो। त्यस पछाडि चक्रवर्ती राजा भएर फेरि पृथ्वीमा आए। त्यति मात्रै भएनन्, इन्द्रलाई पनि जित्न सक्ने शक्ति भयो उनमा। उनी सातै द्वीपका पालक, ब्राह्मणहरूका भक्त, साधुहरूका प्रेमी भएर देवराज इन्द्रका मित्र भए। देवराज इन्द्रका मित्र भए। ती समर्थ राजा मानौ भगवान विष्णुका साक्षात अंश नै थिए। पछि साक्षात भगवान श्री हरि विष्णुकै अंश भएर पृथ्वीमा जन्म लिन पुगे। महर्षि वशिष्ठले ज्ञान गराएपछि ती राजाले वैशाख मासमा गर्न भनिएका उत्तम उत्तम सबै धर्महरू पनि गरेपछि सबै पापबाट मुक्त भए। दिव्य ज्ञान राम्ररी प्राप्त गरेर श्री विष्णु भगवानको सायुज्य मुक्तिलाई पछि उनले प्राप्त गरे। ल हेर्नु त, यसै कारणले वैशाख मासमा सबै सत्पुरुषहरूद्वारा अनुष्ठित र सबै शुभ फललाई दिनेवाला वैशाख मास रहेको छ। यो वैशाख मास आयु, यश र पुष्टिलाई दिने भएको, ठुला ठुला पाप समूहलाई नाश गर्नेवाला, यस्तो समस्त पुरुषार्थको आदि कारण भएको वैशाख मासको व्रत नियम गर्नाले अवश्य नै भगवान श्री हरि विष्णु प्रसन्न बन्नुहुन्छ। त्यसैले श्री विष्णु भगवानको प्रिय वैशाख मासमा चारै वर्ण र आश्रममा रहने प्राणीहरूले यस महाधर्मको अनुष्ठान वैशाख मासको नियम अनुसार व्रत अवश्य गर्नुपर्दछ। नभए पनि व्रत कथा महात्म्यलाई बारम्बार सुन्ने प्रयास गर्नुपर्दछ, बारम्बार सुन्नुपर्दछ भने समनका श्री स्कन्द पुराण अन्तर्गत वैशाख मास महात्म्यको नारद र अम्बरीशको संवादले युक्त भएको हेमाङ्ग राजा माउसुली बन्नु परेको आख्यान छैटौं अध्यायमा हामीले हजुरहरू समक्षमा वर्णन गर्यौं, वाचन गर्यौं। हजुरहरू सबैको कल्याण होस्। भिडियोलाई सेयर गरेर अरूलाई पनि यो ज्ञान प्राप्त गराइदिनु होला भन्दै म आज्ञा चाहन्छु। जय श्री हरि।